ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगभराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। नमस्कार, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्येमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, 2082 सालको कर्कट राशिको राशिफल लिएर यो वर्षभरि नै हजुरले के गर्ने के नगर्ने भन्ने कुराहरूमा हामीले छलफल गर्नेछौँ। यो वर्ष तपाईँको लागि कस्तो जानेछ, के कुरा गर्दाखेरि अति नै राम्रो रिजल्ट प्राप्त गर्नुहुन्छ, अन्तिममा राशिफलको उपायमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कर्कट राशि हुनेहरूको लागि यो वर्ष सामान्य फलदायी रहेको देखिएको छ। गुरु र केतुको शुभ रहनाले मान सम्मानमा वृद्धि हुँदैछ, पद प्रतिष्ठामा वृद्धि हुँदैछ, सामाजिक क्षेत्रमा राम्रा योगहरू निर्माण हुँदैछ र साथै आकस्मिक धनलाभका योगहरू निर्माण भएका छन्। धनमा वृद्धिका योगहरू निर्माण भएका छन्, ऐश्वर्यमा सम्पत्तिमा वृद्धिका योगहरू निर्माण भएका छन् र साथै सुख शान्तिमा पनि वृद्धिका योगहरू निर्माण भए। उच्च शिक्षाको लागि यदि वैदेशिक यात्रा गर्न चाहनुहुन्छ भने पनि भाग्यले तपाईँलाई राम्रो साथ दिँदैछ। द्वादश स्थानको गुरु रहनाले धर्म कर्मप्रति चाहिँ अलिकति नकारात्मक विचारधारा उत्पन्न हुन सक्छ, किन मान्ने आदि इत्यादि कुराहरू मनमा उत्पन्न हुनेछन्। त्यसर्थ धार्मिक विषयवस्तुलाई लिएर चाहिँ हजुर सचेत रहनुपर्ने हुन्छ। आर्थिक उन्नति हुँदैछ र अरूप्रति वैमनस्यता चाहिँ राख्नु भएन। आफू ठिक भए तापनि अरूलाई नराम्रो भन्नु भएन। मानसिक रूपमा सबल हुने प्रयास गर्नुहोस्। छिट्टै अरूमाथि विश्वास गर्दा धोका मिल्न सक्छ, त्यसर्थ सावधान पनि रहनुपर्ने हुन्छ। मनबाट निर्णय लिनुभन्दा अघि विवेकपूर्ण ढङ्गबाट बुद्धिको सही प्रयोग गरेर अनि मात्र निर्णयात्मिका बुद्धिले सही निर्णय लिन सक्छ। त्यसर्थ मनको कुरा बढी नसुनौ। जल सम्बन्धित व्यापारमा विशेष राम्रा योगहरू निर्माण भएका छन्। आत्मविश्वासमा वृद्धि र स्वास्थ्यमा राम्रो स्थिति रहेको देखिएको छ। वैशाखमा दर्शकवृन्दहरू सबै कार्यहरू सिद्ध हुँदैछन्। तपाईँले सोचेको, आँटेको, गरिएको कार्यबाट राम्रो लाभप्रदका स्थितिहरू निर्माण भएका छन् र जेठमा पनि सुन्दर लाभका स्थितिहरू निर्माण भए। अर्थात् वैशाख र जेठ महिना अति नै शुभ फलदायी रहनेछन्। असारमा खर्चमा वृद्धि हुँदैछ र साउनमा चाहिँ शारीरिक पीडाका स्थितिहरू निर्माण भएका छन्। भदौमा मनमा एक प्रकारको अज्ञात भयले सताउन सक्छ, शङ्काहरूका बीजारोपण हुन सक्छन् र असोजमा चाहिँ फेरि धन प्राप्ति हुँदैछ। कुनै न कुनै माध्यमबाट ऐश्वर्यमा र सम्पत्तिमा वृद्धिका योगहरू बनेका छन्। कार्तिक महिनामा मान सम्मान मिल्दैछ, सबैसँग सबैको राम्रो प्यारो हुन सकिनेछ। मङ्सिर महिना समस्याहरूको सामना गर्नुपर्ने हुन्छ, तर सफलताका योगहरू पनि बन्छ। पुस महिनामा पनि अलिकति समस्याहरू रहनेछन्, तर सफलताका योग तब पनि तपाईँले निर्माण गर्नुहुन्छ र माघ महिनामा सुखद यात्राका योगहरू बन्नेछन्। फागुन महिना कडा परिश्रमको साथमा व्यतीत हुन्छ भने चैत्र महिनामा चाहिँ शान्तिको प्राप्तिको योग बनेको छ। अर्थात् अत्यन्त राम्रो प्रभाव ग्रहहरूले निर्माण गरे। व्यापार व्यवसायबाट दर्शकवृन्दहरू राम्रो लाभ आर्जन गर्न सकिनेछ। जति पनि कर्कट राशि हुनेहरूको लागि विशेष गरी व्यापारमा वृद्धिका योगहरू रहेका छन्। गुरु अनुकूल हुनाले कपडा सम्बन्धित व्यापार होस् या फेरि कपी किताब सम्बन्धित, धार्मिक पुस्तकहरूको व्यापार, स्टेसनरी सम्बन्धित व्यापार अत्यन्तै लाभप्रद स्थिति, अत्यन्त राम्रा योगहरू र जल सम्बन्धित व्यापारमा पनि राम्रो स्थिति रहेको देखिएको छ। नोकरी वा पेसामा पदोन्नतिका योग हुनुका साथै बढुवा वा सरुवाका योगहरू पनि रहेका छन्। कार्यक्षेत्रमा सबैको साथ र सहयोग मिल्नेछ। पारिवारिक सद्भाव बढ्नुका साथै नयाँ सम्बन्धहरू स्थापित हुँदैछन्। दाम्पत्य जीवनमा जीवनसाथीको सुमधुर सम्बन्ध रहनेछ। घर परिवारमा साना ठुला सबैसँग राम्रो सम्बन्ध स्थापित गर्न सक्नुहुनेछ। युवाहरू नयाँ प्रेम प्रसङ्ग प्रारम्भ गर्न सक्नुहुनेछ। स्वास्थ्यको दृष्टिकोणले दर्शकवृन्दहरू यो वर्ष तपाईँको लागि सामान्य रहेको देखियो। विशेष गरी पेट सम्बन्धी समस्या होस्, ग्यास्ट्रिक इत्यादिको समस्या रहेको छ या फेरि छाला सम्बन्धी समस्या रहेको छ भने त तपाईँले आफ्नो स्वास्थ्यप्रति विशेष सावधानी राख्नुहोस्। सानो सानो विषयवस्तुबाट एलर्जी हुन्छ भने, धुलो धुवाबाट तपाईँलाई एलर्जी हुन्छ भने पनि आफ्नो स्वास्थ्यप्रति सचेत रहनुहोला। शिक्षाको क्षेत्रमा दर्शकवृन्दहरू युवावर्गहरूको लागि अति नै राम्रो स्थिति निर्माण भयो।
तर कहिले? जब तपाईँ परिश्रम गर्न तयार हुनुहुन्छ, अर्थात् परिश्रम अनुसारको फलको प्राप्तिको योग भनौँ। गुरु अनुकूल भए पनि द्वादश भावमा भएको कारणले गर्दा स्मरण शक्ति अलिकति कमजोर बन्न सक्छ, त्यही भएर अलि बढी रट्नु पर्यो, मेहनत अलि बढी गर्नु पर्यो। वकालत वा शिक्षणको क्षेत्र राम्रो रहनेछ। शिक्षालाई लिएर विदेश यात्रा पनि हुन सक्ला। हजुरहरूका लागि सेतो, निलो र हरियो शुभ रङ रहेको छ। हजुरहरूका लागि 2, 7 र 9 शुभ अङ्क रहेको छ। हजुरहरूका लागि सोमबार, मङ्गलबार र बिहिबार शुभबार रहेको छ। हजुरहरूका लागि वैशाख, जेठ, असोज र माघ महिना शुभ महिना रहेको छ। दर्शकवृन्दहरू, जीवनमा जब दुःख आउँछन् त हामी मठ मन्दिर, ज्योतिषाचार्य ठाउँ ठाउँमा धाउँछौँ, तर वर्षभरि नै के गर्दा राम्रो हुन्छ भन्ने कुरा घरमा बसी बसी प्राप्त गर्नुभयो भने यी सबै कुराहरू गरेर त अवश्य पनि हजुरले गर्नु नै हुन्छ। के गर्ने त? विशेष गरी यदि ग्रह प्रतिकूल भयो भने यो वर्षभरि तपाईँले भगवान विष्णुको आराधना र उपासना गर्नुहोस्। शालिग्राम भगवानको आराधना वा उपासना गर्नुहोस्। शालिग्राम भगवानलाई सदैव नुहाउने कार्य गर्न सक्नुहुन्छ। विशेष गरी पुरुष वर्गले गर्दा अति नै उत्तम हुन्छ। ग्रह शान्ति वा भैरवको उपासना गर्नुहोस् र साथै माछाले खाना दिनुहोस्, तपाईँको भाग्यमा वृद्धि हुन्छ।